यही विषयमा केही कानुन व्यवसायी र केही मान्छेहरूसँग, ठेकेदारको जो निर्माण व्यवसायहरूसँग कुरा गरेका थिएँ। उहाँहरूको कुरा चाहिँ तपाईँहरूले किन बेलामा गर्नुहुन्न, किन सक्नुहुन्न भन्दा हाम्रो लागि चाहिँ काम गर्नलाई असहज एउटा वातावरण चाहिँ अदालत र अख्तियार हो भन्नुहुन्छ। उहाँहरूले काम गर्दै जाँदा कुनै समस्या पर्न सक्छ, त्यसको उजुरी परिहाल्छ। त्यो उजुरीको कारणले अब काम रोक्नु वा अगाडि बढ्नु दुईवटा मात्रै हुन्छ। सर्वोच्चले सरी अदालतले सकेसम्म मुआब्जा केसमा आदेश दिनुहुन्छ, मुआब्जाको लागि आदेश भइ नै हाल्छ। अरूको हकमा पनि यसरी रोकिन्छ। यो दुईवटा कारणले दुईवटा निकाय, जस्तो फर इक्जाम्पल पछिल्लो हामीले यो काठमाडौँ भ्यालीकै देख्न सक्छौँ नि, साँखु यो चाबेल साँखुको कुरा कति समय लाग्यो, यही भ्यालीभित्रै कुरा गर्दैछौँ। नागढुङ्गा सडक चाहिँ कति समय लाग्यो हामीलाई, यो कलङ्की नागढुङ्गा सडक, त्यही यही अदालतको आदेश र त्यो चाहिँ काम रोकिने खुल्ने त्यस कारणले भयो भने। त्यस कारण यो अदालतको प्रक्रियामा हामीले यसमा कुनै विरोध गर्न खोजेको होइन। त्यो चाहिँ त्यसको निर्णय प्रक्रिया चाहिँ ढिला हुँदा प्रोजेक्टहरू पनि ढिला हुँदै डिले हुँदै जाने, त्यसले चाहिँ राज्यको लागि व्यवहार बढ्छ। उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो कारणले होइन, यो त अदालतको कारणले काम रोकिया हो भन्नुहुन्छ। उहाँले मूल्यवृद्धि पनि लिनुहुन्छ त्यसको, उहाँले त सरकारसँग क्षतिपूर्ति लिनुहुन्छ त्यसपछि थप। बाँकी यो बारेमा हरिदाले भन्नुहुन्छ क्षतिपूर्ति र उसको चाहिँ अझ
होइन, यसमा त्यही अब मकरले नै भने जस्तो लामो समयसम्म त्यो परियोजना एक त उनले क्षतिपूर्ति एक दिनै मात्रै भनौँ न, हामीले 45 सालको नाकाबन्दीका कारणले पनि 1.5 वर्ष नाकाबन्दी भयो, हरेक परियोजनाको कस्ट चाहिँ झन्डै झन्डै 40% हाराहारीमा बढ्यो नाकाबन्दीको कारणले। अनि कतिपय बेलामा सामान्य हडताल जुलुसको कारणले पनि उसको त क्लेम गर्छ, एक दिन मात्रै एक घन्टा मात्रै केही अवरुद्ध भयो भने ठेकेदारले छोड्दैन, ठेकेदारले क्लेम गर्छ। अब त्यो क्लेमले अब त्यो मुद्दा मामिला पर्छ, कतिपय बेलामा दिन चाहँदैनन्, तर त्यसले गर्दाखेरि अब आयोजना त लम्बियो, लम्बिए बापत उसले छोड्नेवाला छैन, ठेकेदारले फेरि त्यो लम्बिए बापत पछि चाहिँ त्यो यति समय यो कारणले लम्बियो भन्छ। अनि त्यो भोलि मध्यस्थतामा गए पनि त्यो मध्यस्थताले पनि भन्ने त्यही उसको त समस्या परेको रहेछ नि, त्यो समस्या त हेरिदिनु पऱ्यो भनेपछि प्राय अधिकांशमा मध्यस्थकर्ताले पनि ठेकेदार अथवा परामर्शदाताकै पक्षमा चाहिँ बढी चाहिँ फैसला गरेको अवस्था छैन। राज्य नै अप्ठ्यारो पर्छ नि, राज्यकोले नै त्यो अब चाहिँ सोच्नु पऱ्यो, हामीलाई अप्ठ्यारो पार्छ, यो पनि त्यो यसरी रोक्नु हुँदैन, समयमै चाहिँ यसको काम चाहिँ प्रपर काम गरिदियो भने हामीले क्षतिपूर्ति तिर्नु पर्दैन। उसले ठेकेदारहरूको क्लेम धेरै आउन नदिने, क्लेम आयो भने तत्काल चाहिँ कसरी सेटल गर्ने भन्ने दिन, उसले क्लेमको सेटल नगर्दा वर्षौँ लम्बिने अनि त्यहाँबाट उसले अरू धन चाहिँ बढी क्लेम गर्दै जाने अवस्था चाहिँ रहन्छ।
त्यसले राज्यलाई व्यवहार थपिँदै जान्छ।
सो यो चाहिँ यसको बारेमा हल्का एक्सप्लेन गर्नुहोस् न।
यो मैले रिपोर्टिङको क्रममा मैले चाहिँ छैटौँ संशोधन मेनली नियमावली संशोधन कसरी हुन्छ, कसको लागि हुन्छ, कसको स्वार्थमा गर्छन् भनेर मैले रिपोर्टिङ गर्दाखेरि मैले यो चाहिँ 12औँ र 13औँ यो संशोधन, पछिल्लो संशोधन भनेको 13औँ संशोधन हो। त्योभन्दा अगाडि 12औँ संशोधनको वल्लो छेउपट्टि हामीले अहिले देख्न सक्छौँ, 3 नम्बर लेखेको थिएँ, यो चाहिँ 12औँ संशोधन हो। त्यो 12औँ संशोधनमा के भन्यो भने कुनै कम्पनी, ठेकेदार कम्पनीलाई कुनै आयोजनाको काम कति सक्ने भनेर माइलस्टोन तोक्ने र त्यो काम चाहिँ पुरा भएन भने उहाँले क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान चाहिँ नियमावलीको 12औँ संशोधनमा व्यवस्था गरेको थियो। पछि गएर 13औँ संशोधन भयो। 13औँ संशोधनले के भन्यो भने उसले चाहिँ त्यो निश्चित अवधिभित्र काम सम्पन्न हुन नसकेका र काम सम्पन्न हुन सक्ने अवस्था नदेखेका खरिद सम्झौताको निर्माण व्यवसायीले पेश गरेको कार्यतालिका बमोजिम थप गर्ने गरी नियमावली संशोधन भयो। यसको मतलब के भयो भने माइलस्टोनको प्रावधानै हटाइयो त्यहाँबाट। जुन 12औँ संशोधनमा निश्चित काम माइलस्टोन भनेको के हो भने त्यो यो थप गरेको अवधिमा मान्नुहोस् यो अहिले असारमा म्याद थप भयो र अर्को असारमा उहाँको लागि चाहिँ काम सक्नु सक्ने अवधि तोकिएको छ। त्यो अवधिसम्म उहाँलाई निश्चित काम गरिसक्नुपर्ने उहाँलाई टार्गेट दिएको थियो, त्यो माइलस्टोन हो। त्यो माइलस्टोन चाहिँ अब उहाँले गरे पनि भयो नगरे पनि भयो, त्यो चाहिँ त्यो माइलस्टोनको प्रावधानै हटाइयो र त्यो माइलस्टोन पुरा गरेन भने क्षतिपूर्ति तिर्ने प्रावधान थियो। अब त्यो प्रावधानै त्यो 12औँ संशोधनमा जे प्रावधान राखेको थियो त्यो प्रावधानै हटाइदिएपछि यहाँ उता त्यो के हेर्नु पनि उता 3 नम्बरमा यो चाहिँ झिकिएको छ भनेर राखेको छ त्यहाँ उता।
उपनियम 3 पनि झिकिएको छ हो।
त्यो जे पहिलाको 12औँ संशोधन थियो यो प्रावधानै हटाइदिएपछि उहाँले काम नगरे पनि भयो। उहाँ चाहिँ वर्षभरि काम गर्नु भएन, उहाँ चाहिँ त्यो आयोजनामा पनि जानु भएन, उहाँले एउटा केही छिनको भाँच्नु भएन, तर उहाँले अब उहाँको लागि चाहिँ उन्मुक्ति हो, उहाँलाई खासमा कामै नगरे पनि भयो, काम गर्नेले पायो।
तर काम नगरे पनि उहाँले उन्मुक्ति भयो। त्यसकारण पछिल्लो संशोधनले चाहिँ यो निर्माण व्यवसायको पक्षमा राम्रो, उहाँले जे लबिङ गर्नुभएको थियो त्यही उहाँले प्रोटेक्सन पाउनुभयो।
एउटा प्रोटेक्सन नै पाएको जस्तो भयो।
अहिले चौथो संशोधनको अन्तिम तयारीमा छ। त्यो प्रधानमन्त्री कार्यालयले त्यसको संशोधनको तयारी पनि फेरि थालिसक्नुभयो। सायद मलाई लाग्छ अब यो अहिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा टिप्पणी उठ्ने क्रममा छ, चाँडै यो सायद संशोधन हुन्छ होला। यो पनि निर्माण व्यवसायकै कामै नगर्ने निर्माण व्यवसायको पक्षमा हुनसक्छ यो संशोधन पनि।